नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
2077 ज्येष्ठ 31 गते पर्वत दोलुङमा आएको पहिरोबाट घरबार गुमाएका पीडितहरूलाई घर निर्माणका लागि सहयोग गरिएको छ। पर्वत वेलफेयर सोसाइटी युकेले पहिरोमा परी परिवारसहित घरबार गुमाएका दुईजनालाई राहत रकम हस्तान्तरण गरेको हो। कुस्मा नगरपालिका 3 का पहिरो पीडित विकास विक र ओम थापालाई जनही 4,50,000का दरले हस्तान्तरण गरिएको हो। एनआरएनए बेल्जियमका अध्यक्ष लालबहादुर गुरुङ र पर्वत वेलफेयर सोसाइटी युकेका अध्यक्ष प्रेम आलेले सहयोग रकम हस्तान्तरण गरेका हुन्। सहयोग गर्दै अध्यक्ष लालबहादुर गुरुङले विदेशमा कमाउन पुगेका नेपालीहरूको संगठन एनआरएनएले देशमा विपद पर्दा सहयोग गर्दै आएको बताएका छन्। जन्मभूमि छाडेर विदेशीका दाजुभाइहरूले देशमा परेको आपद विपदमा सहयोग गरेर देशप्रतिको माया दर्शाएको जनाए। यस्तै वेलफेयर युकेका अध्यक्ष प्रेम आलेले देशमा भइरहेको गतिविधिहरूको जानकारी विदेशमा रहेका नेपालीहरूले नजिकबाट हेरिरहेको बताउँदै घाँस काटेर भए पनि एकजुट भएर सहयोग गर्न जुट्ने गरेको बताएका छन्। कार्यक्रममा वेलफेयर सोसाइटीका सल्लाहकार क्याप्टेन लालबहादुर राणाले मुलुकवासीलाई भन्दा मुलुक बाहिर बसेका नेपालीहरूलाई देशको बढी चिन्ता हुने गरेको बताएका छन्।
रूपन्देही उद्योग संघले आफ्नो 44औं स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। यस अवसरमा उद्योगी व्यवसायी विद्यार्थीहरूले रक्तदान गरेका थिए। संघका अध्यक्ष माधव पौडेलको अध्यक्षता र संघका सदस्य लालहरी पाण्डेको संयोजकत्वमा भएको कार्यक्रममा 65 पोइन्ट रगत संकलन भएको छ। उक्त संकलित रगत रक्त सञ्चार केन्द्र बुटवललाई हस्तान्तरण गरिएको छ। संस्थाका पूर्व अध्यक्ष एवं प्रमुख अतिथि तेज कुमार पाठकले सामाजिक क्षेत्रमा विभिन्न काम गर्दै आएको बताउँदै यस्तो रक्तदान कार्यक्रमले विभिन्न व्यक्तिको ज्यान बचाउन सहयोग पुग्ने बताए।
झापाको बेर्तामोडमा अत्याधुनिक प्रविधियुक्त डायग्नोस्टिक सेन्टर सञ्चालनमा आएको छ। बेर्तामोड स्थित पश्चिम बस स्ट्यान्डमा एक वर्ष अघि नै स्थापना गरी सञ्चालनमा आएको Nisha advanced ultrasound and diagnostic क्लिनिकले अत्याधुनिक प्रविधिद्वारा सेवा सुरु गरेको हो। उक्त क्लिनिकले ठूलो 4D USG मेसिनद्वारा वरिष्ठ तथा अनुभवी रेडियोलोजिस्ट डाक्टर सञ्जय कुमार गुप्ताद्वारा दैनिक पेटको भिडियो एक्सरे तथा रक्तनलीको रङ्गीन भिडियो एक्सरे र शरीरका सबै अङ्गहरूको भिडियो एक्सरे सेवा सुचारू गरेको जनाएको छ। साथै उक्त क्लिनिकले आधुनिक प्रविधिको CT scan, ultrasound, physiotherapy, ECG, DR system, X-ray, विश्वस्तरीय आधुनिक प्याथोलोजी ल्याब सेवा, अनुभवी चिकित्सकद्वारा हाड जोर्नी, न्युरो तथा मानसिक रोग, स्त्री तथा प्रसुति रोग, ENT लगायतका विभिन्न रोगको दैनिक OPD पनि सुरु गर्दै आएको सञ्चालक निशा गुप्ताले बताइन्। उनले बिरामीलाई एउटै भवनबाट सबै सुविधा दिने गरी व्यवस्थापन गरिएको बताउँदै अब कुनै पनि रोगको सम्पूर्ण जाँचको साथै सबै प्रकारको रोगको उपचार Nisha advanced ultrasound and diagnostic क्लिनिकमै हुने बताएकी छन्। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले देशका विभिन्न स्थानमा वित्तीय साक्षरता तथा डिजिटल ब्याङ्किङ सम्बन्धी कार्यक्रम सुरु गरेको छ। बढ्दो डिजिटल ब्याङ्किङ सेवाको उच्चतम प्रयोगसँगै सुरक्षित र प्रभावकारी कसरी बनाउने भन्ने बारेमा सचेतना जगाउन देशका विभिन्न शाखाहरू मार्फत कार्यक्रम सुरु गरेको हो। यस्तै पाल्पाको रामपुरमा पनि global IME bank limited corporate कार्यालय काठमाडौँ, लुम्बिनी प्रदेश कार्यालय र रामपुर शाखा कार्यालयको समन्वयमा कार्यक्रम गरेको छ। होटल न्यू श्रीनगरको सभाहलमा भएको कार्यक्रममा रामपुर क्षेत्रका उद्योगी, व्यवसायी, विभिन्न पेसामा आबद्ध ब्याङ्कका ग्राहकहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रममा global IME bank limited corporate कार्यालयका डिजिटल ब्याङ्किङ म्यानेजर मनिन्द्र राज जोशीले ब्याङ्कले डिजिटल माध्यमबाट प्रदान गर्दै आएका सेवाहरूको बारेमा जानकारी गराउँदै त्यसको प्रयोग गर्ने तरिकाको बारेमा जानकारी गराएका थिए। उनले mobile banking, internet banking, debit card, credit card, merchant सेवा, वालेट सेवा, QR सेवालाई कसरी सुरक्षित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे समेत बताएका छन्। ग्लोबल आइएमए ब्याङ्क रामपुर शाखाका प्रबन्धक बाबुराम लम्सालले सुरक्षित डिजिटल सेवा सहित आगामी सन् 2025 भित्र पूर्ण डिजिटल सेवा प्रदान गर्ने ब्याङ्कको लक्ष्यका साथ कार्यक्रम गरिएको बताए।
नेपाली कंग्रेसका कार्यकर्ता तथा सरसफाई अभियान कर्मीले मतदान स्थल वरपर छरिएका प्रचार सामग्री लगायतका फोहोरको व्यवस्थापन गरेका छन्। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गतको झापा जिल्ला अधिवेशनका क्रममा मतदान केन्द्र यत्रतत्र छरिएका उम्मेद्वारका प्रचार सामग्री, मतदान केन्द्रमा टाँगिएका ब्यानर, पोस्टर, पम्फलेट लगायतका सामग्री झापा क्षेत्र नम्बर 2 का कंग्रेस महाधिवेशन प्रतिनिधि शेरबहादुर थापाको नेतृत्वमा आएको टोलीले हटाएका हुन्। उम्मेद्वारले निर्वाचनका क्रममा प्रयोग गरेका प्रचार सामग्री नेता तथा कार्यकर्ताले हटाउलान् या छाड्लान् भन्ने धेरै जनमानसको कौतूहलता भइरहेको बेला राजनीति गर्नेले आफूले गरेको फोहोर आफै नै व्यवस्थापन गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्न सरसफाई गरिएको कंग्रेस नेता थापाले बताए। बिर्तामोड स्थित मतदान भएको बिर्ता बजारको अनारमनी पब्लिक क्याम्पस सहित आसपासका क्षेत्रमा सरसफाई कर्मी विष्णु आचार्य, नरेश महरा, कंग्रेसका युवा अगुवा समिल राई लगायतले मतदान केन्द्र सरसफाई गरेका हुन्। साथै मतदान केन्द्रमा फ्याँकिएका पानीका बोतल संकलन गरी फोहोरलाई मोहरमा परिणत गर्ने हेतुले उक्त बोतल सरसफाई अभियन्ता गणेश ढुङ्गानालाई प्रदान गरिएको थापाले जानकारी दिए।
मौलिक जरकिलो पार्टी कञ्चनपुरले नेपाली मुद्रामा पृथ्वीनारायण शाहको तस्बिर राख्ने प्रस्तावना सम्बन्धमा नमुना जनमत संग्रह अभियान सञ्चालन गरेको छ। नेपालको मुद्रामा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिर राख्ने प्रस्तावनामा समर्थन छ कि छैन भन्ने बारे कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा नमुना जनमत संग्रह अभियान सञ्चालन गरेको मौलिक जरकिलो पार्टी कञ्चनपुरका सदस्य रोशन भट्टले जानकारी दिए। मौलिक जरकिलो पार्टी जिल्ला समिति कञ्चनपुरका अध्यक्ष प्रवेश केसीको संयोजकत्वमा पार्टीको जिल्ला समिति र भीमदत्त नगर समितिले संयुक्त रूपमा नमुना जनमत संग्रह अभियान सञ्चालन गरेको बताइएको छ।
स्थानीय सरकारको दायित्व नागरिकको हितमा हुनु आवश्यक छ। कतिपय स्थानीय तहका जनप्रतिनिधिले आफ्नो सहजताका लागि मात्र रकम दुरुपयोग गर्ने गरेको पाइएको छ। तर उदयपुरको लिमचुम्बुङ गाउँपालिकाले सवारी साधनका लागि छुट्याएको रकमले सार्वजनिक बस खरिद गरेर स्थानीयको यात्रालाई सहज बनाएका छन्। सर्वसाधारणको हितमा थालिएको यातायात सेवालाई सुलभ शुल्क तोकिएको छ। यातायात सेवाका लागि पालिका आफैले खरिद गरेको एउटा बस सञ्चालनमा आएको छ। पालिकाको सदरमुकाम बराहा स्थित राई चोकदेखि जिल्ला सदरमुकाम गाईघाटसम्मको यात्राका लागि सेवा सुरु भएको हो। लिमचुङबुङबाट गाईघाट 65 किलोमिटर कच्ची सडकको दूरीमा छ। पालिकाले आफूहरूका लागि यातायात सेवा सञ्चालन गरेकोमा स्थानीय खुसी भएका छन्। बसमा यात्रा गर्दा वृद्ध वृद्धा, अशक्त, अपाङ्गता भएकाहरूका लागि 50% भाडा छुट छ। कृषक उद्यमीका लागि उत्पादन निर्यात तथा कच्चा पदार्थ ढुवानीमा 25% छुट छ भने विद्यार्थीका लागि 10% छुट छ। पालिकाले लिमचुङबुङ गाईघाटका लागि 600 रुपैयाँ भाडा दर तोकेको छ। सडक विस्तारसँगै साना तथा ठूला बस लगायतका सवारी साधन चल्न थालेको भए पनि निम्न वर्गको लागि भने पहुँच पुगेको छैन।
सिराहा स्थित सार्वजनिक सम्पत्तिमा सम्बन्धित कार्यालयका प्रमुख मिलेमतो पहुँचवालाको विभिन्न कार्यहरू हुने गरेको पाइएको छ।
एक प्रकारले भन्दाखेरि अब सरकारी निकाय, सरकारी भवन, सरकारी भवन यसो राखिँदाखेरि
कार्यालय प्रमुखले साँठगाँठ गरेपछि नोक्सानी भनेको कार्यालयलाई नै हुने स्थानीयले बताएका छन्। सिराहा सदरमुकाममा रहेको एक सरकारी कार्यालयका प्रमुख मिलेमतोमा पहुँचवाला व्यक्तिले रजाई गरिरहेका छन्। सिराहा सदरमुकामको जिल्ला प्रशासन, राष्ट्रिय अनुसन्धान कार्यालय र कोष तथा लेखा नियन्त्रण कार्यालय हाताभित्र कार्यालय प्रमुखको साँठगाँठमा पहुँचवालाले रजाई गर्दै आइरहेका छन्। उक्त परिसरभित्र रहेको कोष तथा लेखा नियन्त्रण कार्यालयको पुरानो भवनमा कार्यालय प्रमुखको साँठगाँठमा पहुँचवाला व्यक्तिले रजाई गरिरहेको स्थानीयले बताएका छन्। कोषको पुरानो कार्यालय भवनमा बिना ठेक्का पहुँचवाला व्यक्तिले पसल सञ्चालन गरिरहेका छन्। उक्त भवनमा फोटोकपी पसल र निजी खाजा पसल सञ्चालनमा रहेको छ। दुवै पसल सञ्चालन गर्न कुनै प्रक्रिया पूरा नगरिएको भेटिएको छ। कार्यालयको पुरानो भवनमा निजी व्यक्तिले खाजा पसल र फोटोकपी पसल सञ्चालन गर्दा सरकारी कार्यालयलाई कुनै लाभ भइरहेको छैन।
अब म आउनुभन्दा अगाडिदेखि नै सब्सिडी सेवाको लागि सहज होस् अथवा सुचारू होस् हिसाबले
व्यक्तिले नै लाभ उठाउँदै आइरहेका छन्। आफ्नै कार्यालयको पुरानो भवनमा फोटोकपी र खाजा पसल बिना कुनै शुल्क लिई सञ्चालनमा आउँदा आफूले पनि कुनै किसिमको खोजबिन नगरेको कोष तथा लेखा नियन्त्रण कार्यालय सिराहाका प्रमुख यमनाथ गिरीले बताएका छन्।
अब म आउनुभन्दा अगाडिदेखि नै सेवाको लागि।
नेपाली लोक भजन र संस्कृति लोप हुन नदिन र आफ्नो संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले बागलुङ सदरमुकाममा राष्ट्रिय भजन महोत्सव हुने भएको छ। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङमा मंसिर 24 गतेबाट प्रथम सालग्राम राष्ट्रिय भजन महोत्सवको आयोजना गरिएको छ। बागलुङ नगरपालिका 4 कुडुले स्थित श्रीधर आचार्य सालग्राम संग्रहालयमा मंसिर 24 देखि 28 गतेसम्म प्रथम राष्ट्रिय सालग्राम भजन महोत्सव सुरु गर्नको लागि 251 संसदीय मूल आयोजक समिति गठन गरिएको छ। महोत्सव अन्य महोत्सव भन्दा पृथक रहेको हाम्रो लोप हुन लागेको लोक भजन संरक्षण र सालग्रामको प्रवर्धनका लागि सालग्राम भजन महोत्सवले भूमिका खेल्ने आयोजकले आशा राखेको बताए। भूमिगत रूपमा बनाइएको संग्रहालयमा 1.25 लाख सालग्राम एकसाथ दर्शन गर्न सकिने भएकाले धार्मिक पर्यटक भित्राउने र सालग्रामको विषयमा जानकारी दिने गरी भजन महोत्सव आयोजना गरिएको आयोजकले बताए। 5 दिनसम्म सञ्चालन हुने महोत्सव सम्पन्न गर्न एक दर्जन उपसमिति समेत गठन गरिएको छ। महोत्सवमा हास्य कलाकार तथा लोक भजनका प्रख्यात कलाकार समेतलाई उपस्थिति गराउने तयारी गरिएको छ।
काभ्रेमा यही मङ्सिर 17 गतेदेखि मतदाता नामावली सङ्कलन हुने भएको छ। जिल्ला निर्वाचन कार्यालय काभ्रेका अनुसार पुस 8 गतेसम्म मतदाता नामावली सङ्कलनको काम हुनेछ। निर्वाचन कार्यालयले धुलीखेलमा राजनैतिक दल र पत्रकारलाई सँगै राखेर अन्तर्क्रिया समेत गरेको छ। अन्तर्क्रिया कार्यक्रममा नेकपा एमाले बाहेक नेपाली कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनमोर्चा, मजदुर किसान पार्टी लगायत दलका प्रतिनिधि सहभागी भएका थिए। पहिलो चरणमा मङ्सिर 17 गतेदेखि 26 गतेसम्म 6वटा स्थानीय तहमा मतदाता नामावली संकलनको काम हुने जिल्ला निर्वाचन कार्यालय काभ्रेका प्रमुख उमेश कुमार राईले जानकारी दिए। बनेपा नगरपालिका, पनौती नगरपालिका, पाँचखाल नगरपालिका, बेथानचोक गाउँपालिका, खानीखोला गाउँपालिका र रोसी गाउँपालिकामा मतदाता नामावली संकलनको काम हुनेछ। दोस्रो चरणमा मङ्सिर 28 गतेदेखि पुस 10 गतेसम्म चल्नेछ। भुम्लु गाउँपालिका, चौरी देउराली गाउँपालिका, तेमाल गाउँपालिका, महाभारत गाउँपालिका, मण्डन देवपुर नगरपालिका र नमोबुद्ध नगरपालिकामा मतदाता नामावली संकलनको काम हुने निर्वाचन अधिकृत राईले बताएका छन्। धुलीखेल नगरपालिकामा भने छुट्टै केन्द्र बनाएर मतदाता नामावली संकलन नहुने जनाएको छ। 2077 साल पुसदेखि यताका मात्र अध्यादेश हुनेछ। मतदाता नामावली संकलन पालिकाको कार्यालयमै हुनेछ।
गरेको काम गर्न सबै राष्ट्र तथा संयुक्त राष्ट्रसङ्घ लगायत अन्य राष्ट्र CWDL को सहयोगमा विभिन्न 23 देशका उत्साहित महिला अधिकार राष्ट्रिय नारा भरेदेखि सुरु गरौँ महिला विरुद्धको हिंसा अन्त्य गरेर
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान सुरु भएको छ। धनपाल थान गाउँपालिकाको प्राङ्गणमा एक दिने जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। पछिल्लो समय नेपालमा महिलामाथि हुने हिंसा अन्त्य गर्नका लागि सुरु भएको यस अभियानलाई हरेक वर्ष 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म 16 दिनसम्म विभिन्न क्रियाकलापहरू सञ्चालन गरी मनाउँदै आइरहेको छ।
म आसन मात्र नगर्छौँ। काभ्रेको वडा अध्यक्षज्यू उहाँ विकास समिति विज्ञान कार्यक्रमको शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको प्रमुख अतिथि धनपाल थान गाउँपालिका अध्यक्ष हरिलाल सिंह, उपमेयर नसीमा वानो, प्रशासकीय अधिकृत मनबहादुर उपरकोटी, अधिवक्ता रूपेश बोहरा,
धेरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ।
ग्लोबल CWDL को सहयोगमा विभिन्न
लुथरन समाजका अधिकृत भीम पोखरेल, वडा अध्यक्ष तथा धनपाल थान गाउँपालिका भित्रमा रहेका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको समेत उपस्थिति रहेको थियो।
क्रममा यस गाउँपालिका अन्तर्गतका शाखाका सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई पनि म मानवभित्र महिलाहरूको विशिष्ट स्थान हुन्छ।
कार्यक्रममा वक्ताहरूले महिला लैङ्गिक हिंसा विरुद्धको बारेमा उपस्थित भएका सर्वसाधारणहरूलाई प्रश्न पारेका थिए।
महिलाहरू अझ बढी
लुथरन सामुदायिक कल्याण समाज तथा विश्व फेडेरेसन LCWS को सहयोगमा सो कार्यक्रम आयोजना गरिएको थियो।
पनि नेपाल कम लैङ्गिक विकास भएको देशको वर्गमा अर्थात् ग्लोबल CWDL को सहयोगमा विभिन्न।
धनपाल थान गाउँपालिकाको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको छ।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईले शिक्षा बिना मानिस सभ्य नबन्ने बताएका छन्। सुनसरीको इटहरीमा राष्ट्रिय माध्यमिक विद्यालयको 66औं वार्षिकोत्सव कार्यक्रममा मुख्यमन्त्री राईले शिक्षाको विकास सरकारको पहिलो प्राथमिकता भएको बताए। उक्त कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चित्रबहादुर कार्कीको अध्यक्षतामा भएको थियो। कार्यक्रममा अक्षय कोषका लागि रकम जुटाउने शिक्षिका तृप्ता मगर लगायतका 8 जना शिक्षक शिक्षिका, 5 जना पूर्व शिक्षक अभिभावक समितिका, 2 जना विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष र 62 जना विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। त्यसैगरी वार्षिक उत्सवको अवसरमा आयोजित एकल नृत्य कला प्रतियोगिताका विजयी विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो।
भदौमा आएको बाढीले क्षतिग्रस्त पर्वतको तल्लो मोदी जलविद्युत आयोजनाले पुनः विद्युत उत्पादन सुरु गरेको छ। 5 किलोमिटर लामो नहरमा भदौ 17 गतेको बाढीले क्षति गरेकोमा मर्मतको आंशिक काम पूरा भएपछि विद्युत उत्पादन सुरु भएको हो। कर्मचारी र व्यवस्थापनको मेहनतले 2 महिनामै मर्मत सकिएको आयोजनाको दावी छ। 5 किलोमिटर लामो नहरको 2 किलोमिटर क्षेत्रमा भाँचिएका स्ल्याबहरूको मर्मत भने जारी नै रहेको छ। कुस्मा नगरपालिका 8मा रहेको जलविद्युत आयोजनामा सुन्दरे खोलाको बाढी पसेर नहर बाँध स्थलमा क्षति पुर्याएको थियो। 10 वर्ष अघि 2 अर्बको लागतमा निर्माण भएको आयोजनामा बाढीबाट 5 करोडको क्षति पुगेको छ। 2 महिनासम्म उत्पादन रोकिँदा थप 2 करोड घाटा लागेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।